चाइना आएपछि तपाईँले थाहा पाउनुहुन्छ कि यहाँनिर एकदमै ओल्ड टेक्नोलोजी र न्यू टेक्नोलोजीलाई चाहिँ कसरी मिश्रण गर्ने भन्ने कुरो तपाईँले देख्न सक्नुहुन्छ होइन। एन्सियन्ट पालामा पहिला कसरी पढ्नु पर्थ्यो होइन, कसरी हुन्थ्यो, ऊ हेर्नु बाँसको चेयरहरू भयो, यहाँ टेबलहरू भयो होइन, किताबहरू पढ्ने लेख्थ्यो भने अब यो कुरालाई चाहिँ पुरा डिस्प्लेमा राखेर मजाले हुन न एलइडी ब्याकलाइट राखेर मजाले गरिदिएको छ कि यहाँनिर होइन। चाइनामा हेर्न सकिन्छ कि एउटा म्युजियमलाई पनि कसरी चाहिँ हामीले बनाउन सक्छौँ। यहाँ हेर्नु न, यहाँ तल बुक छ, पुरा एलइडी लाइट राखिदिएको छ होइन, खतरा किसिमले क्या डिस्प्ले हेरे होइन। तपाईँलाई यो म्युजियम हेरेपछि के लाग्यो त भन्नु त?
चाइनाले चाहिँ यो डिजिटल युगको भरपुर प्रयोग गरेको देखियो। आफ्नो जुन ट्रेडिसनल कल्चर छ, जुन चाइनाको जुन विकास क्रम छ, त्यो विकास क्रमलाई चाहिँ डिजिटाइज गरेर डेटमा प्रष्ट सर्च पनि गर्नु परेन, सबै कुरा थाहा पाउने गरी बनाएको छ।
स्पष्टसँग होइन, मान्छे आउने मान्छेले सर हेरेर बुझ्न सक्छ नि,
This is good.
मेरो पछाडि तपाईँ हेर्नुहुन्छ भने पुरै पुरानो शैलीको घर, पुरानो त्यसलाई प्रिजर्भ गरिएको छ भने यसको जस्ट अपोजिटतिर हेऱ्यो भने तपाईँले मोडर्न टेक्नोलोजीको पुरा ग्राउन्ड देख्न सक्नुहुन्छ क्या। पुरै एकदम हेर्न रबराइज कोटिङ गरेको ग्राउन्ड जहाँ कुद्ने ठाउँ छ, पुरा रबराइज कोटिङ गरेको फुटबल ग्राउन्ड छ तपाईँले देख्न सक्नुहुन्छ होइन। अब उतापट्टि खोला छ होइन, अनि सँगै हेर्दाखेरि यहाँनिर चाहिँ के देखिन्छ, पुरानो घर देखिन्छ क्या। र अहिले चाहिँ मैले डिजेआईको ट्र्याकिङ मोडलाई अन गरेको छु, मलाई टार्गेट गरेर। अब म यता हेर्नुहुन्छ भने खोला देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर पुरै खोला छ, त्यहाँ जहाज पनि रहेको छ, चाहिँ याङ्जी रिभर यहाँनिर भयो होइन। अनि त्यसपछि यतापट्टि चाहिँ गाउँ छ, खोलाको तिरमा बसेको गाउँ हो यो चाहिँ होइन। कस्तो मजाले डेभलप गरेको छ, एकदमै मजाको मोडर्नाइज भन्नाले चाहिँ एकदमै रिस्टोर गरेर हुन्छ नि, यसलाई चाहिँ एकदम दह्रो किसिमले यहाँनिर चाहिँ रिभर ब्याङ्क बनाइएको छ कि यसमा चाहिँ। आज चाहिँ अब हामी यहाँ नियालोको जङ्गलमा आएका छौँ र यो जङ्गलमा हेर्ने भने चाहिँ पान्डा हेर्न आएको खासमा रियली भन्यो भने होइन। पान्डा हेरेपछि चाहिँ के फिल हुन्छ भने नि मनमा नि खाइरहेछ, मलाई बिन्दास छ, केही मतलब छैन, अनि चिलसँग बसेर चाहिँ एकदम पान्डा हुनु चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। पान्डाको पार्क छ यहाँनिर, देख्न सक्नुहुन्छ, यहाँ पुरै मजाले पार्क राखिदिएको रहेछ यहाँनिर।
Distinguished leaders, dear guests, honorable partners, good evening.
Good evening!
Welcome to Kai Auto 2026 Global Business Conference, Oriental Style Chinese Banquet. I'm Catherine. See you again.
खासमा भन्यो भने चाहिँ यो चाहिँ काई भन्ने ब्रान्डले चाहिँ इन्टरनेसनल डिस्ट्रिब्युटर जो जो आउनु भएको छ, सँगसँगै कन्टेन्ट क्रिएटर, मिडियाको मान्छे सबैलाई बोलाएर चाहिँ यहाँनिर आज भोजन खुवाउँदै हुनुहुन्छ। यसको मतलब पार्टी दिएको छ एकदम चाइनिज कल्चरल स्टाइलमा, अनि खाने ट्रेडिसनल पनि त्यस्तै छ। हामीले बसबाट आएदेखि वेलकमिङ पनि त्यस्तै किसिमको थियो। ल यहाँनिर चाहिँ मजाले टेबलमा यसरी राखिदिएको छ खानेकुराहरू, अगाडिपट्टि बस्ने ठाउँ, यस साइडमा ठुलो स्क्रिन छ, त्यहाँ बिचमा नाच्ने ठाउँ छ र हामी यति धेरै मान्छेहरू यहाँ पछाडि पनि बस्नु भएको छ भने म चाहिँ यहाँ बसेको छु। ल यहाँबाट स्टेज त्यहाँ तिनवटा लेयरमा देख्न सक्नुहुन्छ, यहाँ बसेको छु। यति मजाले यहाँ सजाएर राखेको छ नि, यो सजाएर राखेपछि बिगार्न पनि मन छैन क्या, खाइराख्नु पर्ने। अब चट्ट यहाँ चिया छ होइन, यहाँ चिया हालेर मैले यहाँ खाएँ होइन। यहाँ अर्को रमाइलो चाहिँ के छ भने थाहा छ, यहाँ दारू, रक्सी, वाइन होइन, अल्कोहल राखिदिएको छ। यो चाहिँ जम्मा 6%को छ। अब म नर्मली खाँदिनँ होइन, तर यहाँ के कुरा आयो भने यो खाएन भने पछुताइन्छ अरे क्या। एकचोटि टेस्ट गरिहालौँ होइन, सानो यो उसमा छ। अब अलिकति ट्राई गर्छु, अलिकति हालेको छु यहाँनिर होइन, जस कस्तो छ चेक मात्रै गर्ने हो कि। ओहो, यो त पुरा एकदम एप्पलवाला जस्तो छ, एकदम फ्लेभर त्यस्तै आइरहेको छ होइन। तर त्यस्तो मैले चाहिँ एक्सपेक्ट के गरेको थिएँ भने हाम्रो नेवारी ऐला भन्छ नि त्यस्तै खालको होला भन्ने सोचेको थिएँ, तर त्यस्तो रहेन रहेछ। अहिले चाहिँ हेर्दा के लागिरहेछ भने पुरा राजा महाराजातिर त आउने बेलामा पहिला एकदम गार्डहरू आउँछन् होइन, केही कुरो भनिरहेको हुन्छ अनि केही सन्देश लिएर आए जस्तो होइन, पुरा एकदम डिफेन्समा बसे जस्तो हिसाबले चाहिँ यहाँनिर पुरा प्रेजेन्टेसन गरिरहेको छ। हेर्दा चाहिँ पुरा त्यो हुन्छ नि रामायण महाभारत हेरे जस्तो राजा महाराजा आउने जस्तो फिल चाहिँ यहाँनिर भइरहेको छ क्या। जुन राजा महाराजाको सन्देशबाट सुनायो, सन्देशबाट आएपछि पुरा एकदम त्यहाँ गएर अब के हुन्छ भन्ने कुरो हामीलाई पनि थाहा छैन होइन। चाइनिजमा मेरो विचारमा पक्कै पनि अब डान्स पर्फर्मेन्स हुनुपर्छ जस्तो मलाई लागिरहेको छ होइन।
साह्रै इन्ट्रेस्टिङ डिनर, सबजना बसेर सिटिङ डिनर यहाँ भएको छ। र यसलाई हेर्नु न, यहाँनिर कसैलाई हतारै छैन जानलाई। त्यो हेर्दा हेर्दै अब यो प्रोग्राम नसकियोस् भन्दा मात्रै सकियो। यति भन्दै आजलाई बाई बाई। स्याप।